नमस्ते सबैजनालाई भिडियोमा स्वागत छ। मैले यो भिडियो चाहिँ मेरो ड्याडीको लागि बनाउन गइरहेको छु। अनि उहाँले चाहिँ एकचोटि हामी कुरा गर्दै थियौँ, अनि तिमीले भनेको कुरा एकदम राम्रो लाग्यो, एउटा भिडियो बनाएर मेरै च्यानलमा हालिदियो भन्नुभयो। र यो यसको बारेमा बोल्न चाहिँ म क्वालिफाइड किन छु भने एक्ज्याक्टली क्वालिफाइड हुनुपर्ने जरुरी छैन, तर किन क्वालिफाइड छु भने I have some experience in this. मेरो यो च्यानल हो 96,000 सब्सक्राइबर्स छ, तर मैले 4 वर्षदेखि भिडियो हालेको छैन। म युट्युब छोडिदिइसकेँ, मैले गर्दिनँ, तर यो मेरो च्यानल हो 96,000। अब यो मेरो फेस यही हो, सो मेरै च्यानल हो भनेर भन्न खोजेँ। यो चाहिँ मेरो ड्याडीको च्यानल हो। अब उहाँको 310वटा भिडियोजमा 1000 सब्सक्राइबर्स रहेछ। मोस्ट भ्युड भिडियो, सबैभन्दा भ्युड भिडियो छ 4.7 like 4.7 thousand views भएको, र लेटेस्ट भिडियोमा 800 भ्युज रहेछ। सो उहाँको फ्यु हन्ड्रेड्समा चल्ने रहेछ views mostly, despite having 1000 subscribers. So उहाँलाई मैले कुरा गर्दाखेरि के भनेको थिएँ भने चाहिँ भिडियोहरू चाहिँ बनाउँदाखेरि हजुरको टाइटल र थम्बनेल सबभन्दा इम्पोर्टेन्ट हुन्छ। फर इक्जाम्पल उहाँको सबभन्दा पुरानो भिडियो हेरौँ, यो भिडियोको टाइटल छ 5 February 2025। अब यो भिडियो कसको बारेमा हो? अब यो मान्छेले लाइक थिच्दैन क्या त्यो भिडियोमा, किनभने तपाईँले अब युट्युबमा युजली कस्तो खालको भिडियोजहरू हेर्न पाउनुहुन्छ, तपाईँले कम्पिट गर्ने हेर्नु कस्तो क्लियर भिडियो छ क्या, यो केसको बारेमा यो video, I am becoming a GM, clear छ, ग्रान्ड मास्टर बन्ने भिडियो क्लियर, के क्लियर हुनुपर्छ। तपाईँको टाइटल र थम्बनेल देख्ने बित्तिकै भिडियोभित्र के छ भनेर थाहा हुनुपर्छ, नम्बर 1 कुरा। नम्बर 2, तपाईँको च्यानल केसको बारेमा भनेर तपाईँले भन्न सक्यो। मैले तपाईँलाई सोधेँ तपाईँको च्यानल केसको बारेमा भने तपाईँले मेरो च्यानल सङ्गीतको बारेमा हो, मेरो च्यानल नाचगानको बारेमा, मेरो च्यानल कल्चरल लाइक नेपालको कल्चर देखाउने हो, अरू मेरो च्यानल बच्चाहरूको गीत, बच्चाहरूको गेम्स, लर्निङ यसको बारेमा हो। यसो क्लियरली तपाईँले आफ्नो यसको लाइक त्यो शब्द चाहिँ निस भन्छन्, त्यो निस भनेको तपाईँको च्यानल कसको बारेमा एउटा छोटो कुरा हुनु पऱ्यो कि तपाईँले दुनियाँको सबै मान्छेले तपाईँको भिडियोज हेरोस् भन्ने चाहने होइन। तपाईँको लाइक 5 वर्षको बच्चादेखि 80 वर्षको बुढोसम्म सबैले तपाईँको भिडियोज हेर्ने त्यस्तो हुँदैन। तपाईँको एउटा टाइपको भिडियोज हुन्छ, एउटा सर्टेन एज ग्रुपको मान्छेले हेर्ने हुन्छ। सो त्यो कुरा तपाईँले डिफाइन गर्नु पऱ्यो, हजुरको च्यानल कसको बारेमा हो, कुन एज रेन्जको मान्छेले हेर्ने हो, र उहाँहरूले किन चाहिँ हजुरको च्यानल हेर्नुहुन्छ र त्यसमा के तपाईँले दिनुहुन्छ जुन चाहिँ अरू च्यानलहरूले दिन सकेको छैनन्, अरू दिँदाखेरि पनि तपाईँको किन प्रिफरेबल छ अर्को भन्दा, किन तपाईँको च्यानल हेर्न बेटर हुन्छ भनेर त्यो क्ल्यारिटी हुनु पऱ्यो। सो नम्बर 2 कुरा त्यो भयो तपाईँको टाइटल, थम्बनेल र तपाईँको भिडियो कन्टेन्टको बारेमा। टाइटलहरू म क्लियर बनाउँछु। अब यो टाइटल पढ्न गाह्रो छ, हेर्नु न यत्रो लामो टाइटल छ, यस्तो टाइटलहरू पढ्न गाह्रो हुन्छ। अनि थम्बनेल हेर्नु, थम्बनेलमा उहाँ एकजना बुवा हुनुहुन्छ, सेतो टोपी लाएर चस्मा लाउनु भएको छ। म अल्छी छु, म पढिनँ रे टाइटल। अब केसको बारेमा भिडियो मलाई थाहा हुन्न, म के गर्छु, स्क्रोल गर्छु, अन्य कुरा हेर्न थाल्छु। तपाईँको के भयो, एउटा मान्छेले हेर्न लागेको भिडियो हेरेन। र थर्ड कुरा हामी के कुरा गर्दै थियौँ, युट्युबबाट पैसा चाहिँ कसरी कमाउनु मिल्छ? मिल्छ, हजुरको भ्युजबाट पैसा आउने, सम वेज भ्युजबाटै पैसा आउने, तर एक्ज्याक्टली कसरी आउँछ भने फर्स्टमा तपाईँको एउटा क्राइटेरिया मिट गर्नुपर्छ। त्यो भनेको चाहिँ कसरी के के हुनुपर्छ अनि बल्ल तपाईँले पैसा कमाउनु मिल्छ। नम्बर 1 कुरा, हजुरको 1000वटा सब्सक्राइबर्स हुनुपर्छ र 1000 सब्सक्राइबर्स पछि तपाईँको 12 महिनाभित्र 4000 घन्टासम्म भिडियोजमा वाच टाइम हुनुपर्छ। सो 4000 घन्टा कसैले तपाईँको भिडियो हेर्नुपर्छ। सो तपाईँले आफ्नै भिडियो आफ्नै फोनमा 4000 घन्टा चलाएर हुँदैन, त्यो एक्चुअल रियल भ्युज हुनुपर्छ। यो दुइटा कुरा भइसकेपछि तेस्रो कुरा एकदम सजिलो छ, त्यो भनेको एउटा एडसेन्स एकाउन्ट चाहिन्छ। तर पहिलो दुइटा कुरा गर्न धेरै गाह्रो छ, त्यो थर्ड गर्न त्यस्तो गाह्रो हुँदैन। त्यो फर्स्ट त्यसमा चाहिँ एउटा बेसिकली एउटा एकाउन्ट हो, त्यो एकाउन्टमा तपाईँको भ्युजबाट कति रेभिन्यू भनेको पैसा जेनेरेट आएको हुन्छ, त्यो पैसाहरू चाहिँ तपाईँको त्यो एकाउन्टमा आउँछ, अनि त्यसबाट ब्याङ्क एकाउन्टमा आउने हो। सो इम्पोर्टेन्ट कुरा भने 1000 भ्युज र 4000 घन्टा वाच टाइम। र तपाईँको सर्ट्सवाला च्यानल हो भने, सर्ट्स भने छोटोवाला भिडियो हाल्ने च्यानल हो भने चाहिँ 10 मिलियन भ्युज रे। मैले यो भिडियोमा चाहिँ लामो भिडियोजको बारेमा मात्रै कुरा गरिरहेको छु। खिचेको तरिका हेरौँ भिडियो है। सुरुमै नाचगान थियो।
ठिकै छ। अब भिडियोमा के भइरहेछ त्यो क्लियरली लेख्नु भएको रहेछ। अब यो चोकमा भन्न पनि जरुरी छैन, किनभने अब तपाईँको भिडियो कुनै भनौँ चितवनको कसैले हेरिरहेछ, अरू बर्दिवासबाट कसैले हेरिरहेछ, त्यो ठाउँ थाहा नै हुन्न नि त। नेपाल काठमाडौँ, नेपाल पनि लेख्नु पर्दैन, किनभने हाम्रो भिडियो नेपालीले नै हेर्ने हो, सो नेपाल पनि लेख्नु परेन, काठमाडौँ लेखे पनि भयो। नभए अब यो भिडियोको टाइटल मैले चेन्ज गर्नु पर्ने, बाटोको बिचमा हरे रामकृष्ण यस्तो खालको के भने मान्छेले बाटोको बिचमा हरे रामकृष्ण, अर्को के लेख्नुहुन्छ, गाडी रोकेर हरे रामकृष्णमा नाचगान, यस्तो यस्तो लेख्यो भने मोर अपिलिङ भयो भने त मान्छेले क्लिक गर्न सक्यो। तपाईँको भिडियोमा झन् बाइकहरू यसो यसो गरेर जान परिरहेछ नि, हो त्यो कुरा पनि तपाईँले थम्बनेलमा राख्नु मिल्यो के। बाइकले ठ्याक्क मान्छेलाई हान्न ला जस्तो गरेर यताबाट गयो अनि ठ्याक्क बाटोको बिचमा नाचगान लेखेर त्यो भयो भने मान्छेले ओहो के रहेछ यस्तो भनेर हेर्छ क्या। मैले भने बुझ्नुभयो, ठ्याक्क मैले भिडियो छेकिरहेको रहेछु फेरि मेरै अनुहारले यो भिडियोको बारेमा कुरा गर्दैछु मैले। सो थम्बनेल र टाइटलमा त्यसरी चाहिँ सोच्न मिल्यो क्या, तपाईँकोले कसरी चाहिँ मान्छेहरूको इन्ट्रेस्ट जगाउन सक्नुहुन्छ, कसरी मान्छेले किन चाहिँ तपाईँको भिडियो थिचोस्, इन्ट्रेस्टिङ हुनु पऱ्यो नि हो, तपाईँले त्यो इन्ट्रेस्टिङ बनाउनेमा वर्क गर्ने। अनि आफ्नो च्यानललाई सेयर गरेर साथीहरूलाई हेर, भाइ अरू मान्छे मित्रहरूलाई हेर भनेर ठिकै छ चल्छ, तर त्यसरी चाहिँ लङ टर्म लामो समयसम्म ग्रोथ हुँदैन, तपाईँको च्यानल बढ्दैन। तपाईँले त्यसको लागि चाहिँ आफ्नै परिश्रम गर्नुपर्छ, तर परिश्रम मात्र गरेर हुन्न, सही परिश्रम गर्नुपर्छ। मेरो ड्याडीले 310वटा भिडियो हाल्नु भएको छ, त्यो भनेको एफर्ट त लगाउनु भयो, तर करेक्ट टाइप अफ एफर्ट हुनु पऱ्यो क्या। उहाँले थम्बनेल, टाइटल अनि बरु एउटा माइक्रोफोन ल्याएर बेटर रेकर्डिङ हुन्छ कि, क्यामेरा क्वालिटी धेरै वर्क, क्यामेरा र लाइक माइक्रोफोनहरू अहिले तुरुन्तै किन्नुपर्छ भन्ने जरुरी होइन, तर भएको बेटर, राम्रो क्वालिटी आउँछ भने झन् राम्रो। सो त्यसमा फोकस गर्ने, टाइटल, थम्बनेल, कन्टेन्ट एक्ज्याक्टली कस्तो खालको बनाउँछु स्टोरी तरिकाले। अब केही नै छैन, केही नै गर्न सकिन्न भने भिडियोको अगाडि आएर बोल्ने, आफू आएर फर्स्टमा भन्ने यो नाचगान चाहिँ यस्तो खालको भइरहेको थियो, बाटोमा सबैतिरबाट गाडी आइरहेछ, तर मान्छेहरू बिचमा एकदमै मनभित्रबाट भगवान्को नाम जपेर नाचगान गरिरहेको थिएँ। भिडियोको अगाडि आएर भन्ने, अनि बल्ल भिडियो देखाउन थाल्ने, अनि भिडियोको लास्टतिर गएर यस्तो खालको भिडियोहरू, सांस्कृतिक भिडियोहरू, कल्चरली इन्क्याप्सुलेट गर्ने नेपालको त्यस्तो खालको भिडियोजहरू हेर्न छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र म तपाईँलाई नेक्स्ट भिडियोमा हेर्छु। धन्यवाद। यसरी भनेर सिद्धान्त धेरै राम्रो छ, भिडियो यत्तिकै काटेर सकिएको छ क्या। सो त्यो सानो सानो कुराहरूमा, किनभने मान्छेले तपाईँको एकचोटि भिडियो हेरेपछि तपाईँसँग कनेक्ट हुनु पऱ्यो, तपाईँलाई चिनेको जस्तो हुनु पऱ्यो। तपाईँले बोल्दा पनि अब यता हेर्दै यसरी बोल्ने होइन, तपाईँले क्यामेरामा हेरेर बोल्ने र तपाईँको भिडियोमा 10,000 जनाले हेरेर तपाईँ 10,000सँग बोल्ने होइन, एकजनासँग बोल्ने हो। त्यो क्यामेरामा को थ्रु अर्को मान्छेले स्क्रिनमा हेरिरहेछ, त्यो एकजनासँग मात्र तपाईँले बोल्ने हो र तपाईँले त्योसँग एउटा कनेक्सन बनाउने हो क्या। अनि मान्छेले फेरि आएर तपाईँकै भिडियोज हेर्दै जान्छन्। र अरू अरू कुराहरू पनि छ युट्युबमा जसले तपाईँको भ्युज कति आउन सक्छ र मान्छेहरूकोमा कति रेकमेन्डेसनमा जान्छ। किनभने मैले यसै फर इक्जाम्पल यहाँनिर मैले चलो लाइक रिफ्रेस गरेँ अरे होइन, किन यो भिडियो आयो र कुनै अरू मान्छेको भिडियो आएन। फर इक्जाम्पल होला तपाईँको नि भिडियो छ होला, त्यो किन आएन, सो त्यो कसरी तपाईँको भिडियो च्यानल रेकमेन्डेसनमा आउन सक्छ, यस्तो यस्तो कुराहरूको बारेमा नि बोलेर म अर्को एउटा भिडियो बनाउन सक्छु। हेरौँ चाहिन्छ कि चाहिँदैन। तर यो भिडियो चाहिँ बिगिनर्स गाइड, मैले मेरो ड्याडीको च्यानलमा चेन्जेस लिएर आउनु पऱ्यो भने कसरी लिएर आउँथेँ र म जसले एउटा पहिला युट्युब च्यानल हल्का चलाइसकेकोले कसरी सोध्छु भनेर यो भिडियो हालेको छु। Thank you for watching. धन्यवाद हेर्नुभएकोमा, धन्यवाद यो भिडियो हेर्नुभएकोमा र अर्को भिडियोमा भेटौँला। इफ बनायो भने, इफ बनाएन भने नि यो ड्याडीको च्यानललाई सब्सक्राइब गर्नु। इफ तपाईँलाई सांस्कृतिक कुराहरू मनपर्छ र भगवान्हरूको गीतहरू, नाचगानहरू यस्तो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।